Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दछौँ। यति बेला सरकारमा रहेका मन्त्रीहरूको विभिन्न अडियो अर्थात् घुस प्रकरणले पुरै चाहिँ राजनीतिक माहौल तत्याएको अवस्था छ र सरकारमाथि उहाँहरूको विषयमा निर्णय लिनको लागि एउटा दबाब सिर्जना भइरहेको अवस्था छ। अहिलेको सरकारलाई समर्थन गरिराखेको दलै हो। अहिले पछिल्लो समयमा मधेसबाट उदाएको र राष्ट्रिय राजनीतिमा राष्ट्रिय दलका रूपमा चाहिँ स्थापित भएको सिके राउत अध्यक्ष रहेको जनमत पार्टीका उपाध्यक्ष, जो चाहिँ यति बेला संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति समेत हुनुहुन्छ अब्दुल खान। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब एकदमै सुरुवातमा चाहिँ अहिलेको सरकारलाई तपाईँहरूले पनि समर्थन गर्नुभएको अवस्था छ। यो सरकारमा रहनुभएका मन्त्रीज्यूहरूको एकपछि अर्को प्रकरण आइराखेको छ। के छ त अब यो छानबिन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ राजीनामा दिनुपर्छ भनेर केही दलहरूले चाहिँ त्यो माग राखिराख्नु भएको छ। त्यसको चाहिँ पुरै नजरअन्दाज गरिएको अवस्था पनि एकातिर छ भनेदेखि पछिल्लो समयमा निकै चाहिँ गम्भीर प्रकृतिका घटनाहरूमा चाहिँ मन्त्रीज्यूहरू, बालवाला मन्त्रीज्यूहरूको चाहिँ त्यो प्रकरण सार्वजनिक भइराखेको छ। जनताले चाहिँ जवाबदेहिता मागिराखेका छन्। के भन्नुहुन्छ माननीयज्यू?
वास्तवमा तपाईँले उठाएकै कुराहरू अहिले नेपालको राजनीतिक वृत्तमा यसकै चर्चा छ। सदनदेखि लिएर सडकसम्म, चिया पसलसम्म यो कुराको चर्चा परिचर्चा छ। वास्तवमा यो विषयमा जुन प्रकारले हामीले पनि अपेक्षा गरेका थिएनौँ, वास्तवमा दुई तिहाईको झन्डै सरकार, यो सरकारले सुरुमा बन्दाखेरि नै विभिन्न बाचाहरू गरेको थियो। सुशासन कायम गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, हैन, त्यस पछाडि संविधान संशोधन गर्छु लगायतका विभिन्न 5-6 वटा माग राखेर सदनमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आफै चाहिँ बोल्नु भएको थियो।
गर्छु,
तथापि यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि यस्तो प्रकारको नहुनुपर्ने, किनभने सरकार अहिलेको शक्तिशाली सरकार छ र जुन बाचा लिएको थियो जनतासँग, परिवर्तनको अपेक्षा जनताले गरेका थिए, त्यसप्रति वास्तवमा कुठाराघात गरेकै हो अहिलेको अवस्थामा। तर मभन्दा पनि यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू नै बढी जिम्मेवार हुनुहुन्छ, किनभने उहाँको अभिव्यक्तिहरू हामी तपाईँ सबैजनाले सुनेका छौँ, हैन, घुस खान्न, घुस खान दिन्न भन्ने जुन उहाँको मुखै हेर्दैन यस्तो प्रकारको जुन उहाँको अभिव्यक्ति थियो, त्यसकारण अब चाहिँ उहाँले डिसिजन लिनुपर्छ।
भ्रष्टाचारीको मुखै हेर्दिनँ, अनुहारै हेर्दिनँ।
यस्तो प्रकारको काण्डहरू, यस्तो प्रकारको चाहिँ घृणित अडियोहरू आइसके पछाडि त्यसको छानबिन पनि हुनुपर्छ र वास्तवमा सम्मानित प्रधानमन्त्रीज्यूले यसमा एक्सन लिएर, तत्कालै एक्सन लिएर चाहिँ ती सम्बन्धित निकायका विभागका मन्त्रीज्यूहरूसँग स्पष्टीकरणदेखि लिएर निलम्बनका जुन सजाय हुन्छ त्यो पक्कै पनि दिन सक्नुपर्छ। यो उहाँको मभन्दा पनि, हामी तपाईँभन्दा पनि उहाँको बढी जिम्मेवारी हो भन्ने मैले ठान्दछु यो विषयलाई।
एकदमै। अब अहिलेको हाम्रो जुन चाहिँ प्रणाली छ त्यो चाहिँ मूलभूत रूपमा प्रधानमन्त्रीय प्रणाली हो, होइन? सबै कुराको जिम्मेवार प्रधानमन्त्री नै हुनुपर्ने एउटा सिस्टम पनि हो र मुख्य व्यक्ति नै उहाँ भएको हिसाबले पक्कै पनि उहाँले त्यो गर्नुहोला भन्ने हो। जसरी नै सर यो सरकारमा जो चाहिँ यति बेला चाहिँ क्याबिनेटमा मिनिस्टर्सहरू हुनुहुन्छ, एकपछि अर्को उहाँहरूको विषयमा कुराकानी उठिराखेको छ, होइन? ऊर्जाको मन्त्रीदेखि लिएर तपाईँको चाहिँ यो पछिल्लो समयमा सबै मन्त्रीज्यूहरूको एउटा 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 अधिकांश मन्त्रीज्यूहरूको चाहिँ यो के हो? एक वर्षकै अवधिमा यति साह्रो के भएको? प्रधानमन्त्रीज्यूले यसलाई नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूलाई चाहिँ एउटा दायरामा राख्न सक्नु नभएको हो कि उहाँहरूमा जो क्याबिनेट मिनिस्टर्सहरू हुनुहुन्छ उहाँहरूमा स्वेच्छाचारिता बढेको हो, के हो यो? कसरी एनालाइज गर्ने? मात्र एक वर्ष भर्खरै पुगेको अवस्था हो फेरि।
एकदम एकदम जायज कुरा हो। मैले तपाईँकै यही स्टुडियोमा यही ठाउँमा बसेर मैले यो कुरा भनेको पनि थिएँ उतिखेर, धेरै भएको छैन, 2-3 महिना जति भयो होला।
हजुर,
यसमा के छ भने हाम्रो देशको जुन सिस्टम छ वास्तवमा प्रधानमन्त्री केन्द्रित मन्त्री परिषद अथवा कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहेको छ। प्रधानमन्त्रीको अन्डरमा विभिन्न मन्त्रीहरू हुन्छन्, विभागीय मन्त्रीहरू हुनुहुन्छ, तर प्रधानमन्त्री मात्रै दोषी होइन क्या।
प्रधानमन्त्रीले एउटा काम के गर्नुपर्छ भने सक्षम, योग्य, कर्मठ, इमान्दार, देशप्रति इमान्दार, देश र देशको व्यवस्था, देशको परिस्थिति, देशको समस्याप्रति इमान्दार मन्त्रीहरूलाई क्याबिनेटमा राख्नुपर्छ। त्यसबाट पक्कै सम्मान्य प्रधानमन्त्री अहिले चुक्नु भएको छ। किनभने मन्त्रीहरू जबसम्म राम्रो पर्फर्मेन्स गर्दैनन्, राम्रोसँग काम गर्दैनन्, सुशासन कायम गर्दैनन्, आफ्नो काम राम्रोसँग गर्दैनन्, जनताप्रति उत्तरदायी हुँदैनन्, सदनप्रति उत्तरदायी हुँदैनन्, जनतामा विश्वास दिलाउन सक्दैन, तबसम्म प्रधानमन्त्री एक्लैले चाहेर पनि सबै कुराहरू राम्रो हुन्छ भनेर भन्न सकिँदैन। त्यसकारण मन्त्रीज्यूहरूको कार्यशैली, मन्त्रीज्यूहरूको दक्षता र त्योभन्दा पनि सबभन्दा ठुलो इमान्दारी र कर्तव्यनिष्ठता रहेको छ। यो दुईटामा यदि परिपक्व मन्त्रीज्यूहरूलाई क्याबिनेटमा सम्मान्य प्रधानमन्त्रीज्यूले लाग्नुभयो भने पक्कै सफल हुनुहुन्छ उहाँ। अहिलेको परिस्थितिमा त्यस्ता प्रकारका मन्त्रीहरू परेनन् उहाँसँग, उहाँको क्याबिनेटमा, हैन। त्यस्ता प्रकारको मन्त्री जुन मन्त्रीले होइन मैले जनताप्रति काम गर्नुपर्छ, मैले देशप्रति इमान्दार हुनुपर्छ, मैले यस्ता प्रकारका जुन सम्मान्य प्रधानमन्त्रीज्यूले बाचा गर्नुभएको छ ती उक्तिहरूलाई हामीले नै पालन गर्नुपर्छ, हामीले नै पुरा गर्नुपर्छ भन्ने सोच यदि हुँदैन भने त्यस्ता मन्त्रीहरूको कार्यशैलीले गर्दा सम्मान्य प्रधानमन्त्रीज्यू सफल हुनुहुन्न। कारण त्यही भएको छ अहिले, हैन।
होइन, यहाँ त मन्त्रीज्यूको मात्रै कुरा भएन माननज्यू, यहाँ भर्खरै मात्र हाम्रा प्रधानमन्त्रीज्यू चाहिँ स्पेनको चाहिँ एउटा युएनको कार्यक्रममा जानुभएको थियो। उहाँको त्यो भ्रमणमा पनि इन्फ्लुएन्ट्रेट भएर चाहिँ तपाईँका चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ बिचौलियाको कारण पुगेर अहिले चाहिँ यो ठुलो इस्यु भइरहेछ, यत्रो घटना घटिरहेछ। प्रधानमन्त्री जस्तो चाहिँ एउटा राज्यको होइन एउटा चाहिँ सरकार प्रमुखज्यूको कार्यक्रममा त्यसरी धावा बोल्ने अर्थात् त्यसरी चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ छिराएर लाने र चाहिँ गैर कानुनी काम गर्ने यत्रो आँट कसरी गर्न सक्छन् भने के यो विषयको अब कसरी हेर्नुहुन्छ?
हो, एकदम
यो त असाध्यै।
एकदम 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 गम्भीर विषय हो, तपाईँले उठान गर्नुभएको गम्भीर विषय हो। अहिले यो विषय पनि धेरै चर्चा पाएको रहेछ, तर यति मात्र होइन क्या। म त के भन्छु भने हामीले राजनीतिक सिस्टमको पुनर्संरचना त गऱ्यौँ, देशमा परिवर्तन भयो, व्यवस्थाहरू बदलिए, हैन, राजनीतिक दलहरू परिवर्तन भए, तर देशको जुन पर्मानेन्ट सरकार हो, ब्युरोक्रेसी जुन हो, त्यो ब्युरोक्रेसीमा चेन्ज आएको छैन। हेर्नुहोस्, म पनि एक दुई महिना मन्त्री भएँ, मैले पनि अलिअलि कुराहरू बुझेँ, धेरै नभए थोरै थोरै बुझेँ।
हजुर
यहाँ ब्युरोक्रेसीले यस्तो जकडिएको रहेछ यहाँ, यी मन्त्रीज्यूहरूको अगाडि मैले अस्ति सदनमै बोलेँ, अब तपाईँ सुन्नुभयो कि नै, हैन, नेताहरूको अगाडि हस हजुर भन्ने कर्मचारीहरूले अनि बिचबिचमा बिचौलियाहरूसँग मिलेर अनेकौँ हत्खण्डहरू, अनेकौँ कामहरू गरिराख्ने, जुन देश हित विपरीत कामहरू हुन्छन् ती गरिराख्ने।
हजुर।
अहिले जुन सम्मान्य प्रधानमन्त्री जो जानुभयो, अहिले तपाईँहरू सशक्त हुनुभएको छ, मिडियाका साथीहरू सशक्त हुनुभएको छ।
होइन, सबै छताछुल्लो भइसक्यो सर। अब पहिला त भनियो सरकार पछिबाट त्यस्तो केही पनि भनिएन, अब त सबै कुरा आइसक्यो नि।
म भन्दैछु, म त्यही कुरा हो, म त्यही कुरा भन्दैछु। अहिलेको समयमा तपाईँहरू सशक्त हुनुभयो, विभिन्न प्रकारका मान्छेहरूले सूचना प्राप्त गर्न थाले, विभिन्न प्रकारका साधनहरू भए।
हजुर
अहिले आयो, ल अहिले 8 जनाको आयो, 10 जनाको आयो, गए, तिनीहरू फर्केर आएनन्, त्यहीँ कतै गायब भए, स्पेनमा गए कि कहाँ गए, त्यो चाहिँ ठेकान भएन, सही कुरा। तर योभन्दा पहिला पनि प्रधानमन्त्रीहरूज्यूहरू जाँदाखेरि पनि त्यसको पनि अनुसन्धान हुनुपर्छ, यसको पनि हुनुपर्छ। योभन्दा अगाडि गएका प्रधानमन्त्रीज्यूहरूको टोलीको विषयमा पनि रिसर्च अनुसन्धान हुनु आवश्यक रहेको छ अहिलेको समयमा। अब यसमा पूर्ण रूपमा प्रधानमन्त्रीज्यू नै जिम्मेवार हो भनेर म भन्न सकिँदैन। हुन त उहाँले जिम्मा लिनुपर्छ, किनभने उहाँ हेड हो, हाम्रो कन्ट्रीको रिप्रेजेन्ट गरेर उहाँ जानुभएको थियो, हैन, एज अ भनौँ न हाम्रो मुखडा, हाम्रो देशको मुखडा बनेर जानुभएको थियो।
हो
तथापि त्यो भित्र त्यस्तो प्रकारको षड्यन्त्र चलखेल गर्ने को रहेछन् त? अस्ति तपाईँ हेर्नु भएन, सुशासन समितिले पास गरेको विधेयक, हैन, निजामती विधेयकमा उसले पास गर्यो।
हजुर
अब समितिमा छलफल हुँदाखेरि त अक्षर अक्षर हरफ हरफमा पनि छलफल हुन्छ नि त। मेरै समितिमा एउटा विधेयक पास भएको छ, त्यसमा दफा दफामा हरफ हरफमा छलफल हुन्छ, त्यसपछि सरोकारवालालाई बोलाइन्छ, संशोधनकर्तालाई बोलाइन्छ, त्यसपछि मन्त्रालय स्वयं त्यहाँ मन्त्रीज्यूहरू, कर्मचारी, सचिवज्यूहरू सबै बस्नुहुन्छ, सबै फुल फाइनल भइसकेपछि बल्ल त्यसको प्रतिवेदन न बन्छ। अनि त्यो प्रतिवेदन बनिसके पछाडि सभापतिले गएर त्यहाँ प्रतिवेदन वाचन गर्ने हो सदनमा। त्यो वाचन गर्दासम्म पनि ठिक हुने र त्यसको भोलिपल्ट चाहिँ त्यो विधेयकको भित्र चाहिँ हेरफेर गर्ने यस्तो हिम्मत गर्ने जो कर्मचारी छन् ती त्यस्ता हिम्मत गर्ने कर्मचारी त्यहाँ पनि छन्, त्यो टोलीमा पनि छन्। प्रधानमन्त्रीज्यूहरू जाँदाखेरि त्यो टोलीमा त्यस्तै प्रकारको हिम्मत गर्ने कर्मचारी संयन्त्र हुन्छ जसले आफूले मनपरी मान्छेलाई त्यहाँ स्वीकृति दिएर पठाउने काम गर्छ। मन्त्रीज्यूहरूसँग अन्तिममा आउँछ लिस्ट, सम्मानित यति मान्छे छन् जानुपर्ने, यतिजनाको टोली छ, उहाँ फलानु विज्ञ ढमाको विज्ञ भनेर देखाउँछ, ल ल ठिकै छ, त्यसो भए सबै विज्ञ छन् भने राम्रो नेताहरूले हस्ताक्षर गरिदिने, त्यति न हो। त्यसकारण यसको विषयमा गहन चाहिँ एउटा अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। किनभने यो अहिलेको कुरा ल बाहिर आयो ठिकै छ, त्यो कति सत्यता छ त्यो मलाई थाहा छैन है, म त्यसको जिम्मा अहिले लिइरहेको छैन। तथा होइन
होइन, छानबिन हुनु पर्यो होइन, त्यो त सत्य तथ्य आइहाल्छ नि बाहिर।
कति गायब भए त्यहाँ, कति हराए, त्यो कुरा मलाई यकिन त मलाई जानकारी भएन, तर बाहिर आइरहेको कुरा यदि छ भने छानबिन हुनुपर्छ र योभन्दा पहिलाको पनि छानबिन हुनुपर्छ। वास्तवमा दोषी को छ त्यसलाई सजाय दिनुपर्छ। यदि कर्मचारी छ भने उसलाई हटाउनुपर्छ त्यहाँबाट, हायर एन्ड फायरको व्यवस्था गर्नुपर्छ। यस्तो होइन कि उसलाई सरुवा गरिदिने, उसलाई यो के भन्छ एक दुई महिनाको सेलेरी कट्टा गरिदिने, त्यस्तो होइन। त्यसलाई डाइरेक्ट हटाउनुपर्छ र त्यो यदि त्योबाट पनि भरपाई हुँदैन भने उसको सरसम्पत्तिबाट भरपाई गर्न सक्नुपर्छ क्या राज्यले। त्यस पछाडि यहाँ एउटा डर हुन्छ, एउटा अनुशासन हुन्छ। अनुशासन जबसम्म हुँदैन जबसम्म डरको वातावरण हुँदैन, डर हुन्छ त्यहाँ अनुशासन हुन्छ। हेर्नुहोस् हामी कहाँ छाडा प्रवृत्ति भयो, पुरा यो सिस्टमै छाडा भयो। गाउँदेखि लिएर तपाईँको काठमाडौँसम्म, सिंहदरबारसम्म भनौँ, वडा कार्यालयदेखि लिएर सिंहदरबारसम्म सबै छाडा प्रवृत्ति भएछ नेपालमा। त्यही भएर हामीहरू जे गर्दा पनि हुने, जे बोल्दा पनि हुने, जे भन्दा हुने, यस्तो परिस्थिति आइसकेको छ। त्यसकारण यहाँ एक प्रकारको अहिले डन्डा कानुनको आवश्यकता छ। यदि डन्डा कानुन छैन, कडा कानुन छैन भने देशमा अनुशासन हुँदैन। जहाँ अनुशासन हुँदैन त्यहाँ सफलता हुन सक्दैन। यो परिपाटीमा सरकार जानुपर्छ।
एउटा नि तपाईँ अब अहिले आउनुभएको छ, नयाँ दलको प्रतिनिधित्व पनि गर्नुहुन्छ, क्याबिनेटमा पनि केही महिना भए पनि एउटा अनुभव प्राप्त गर्नुभएको छ। अहिले संसदमा त्यहाँको चाहिँ तपाईँ उद्योग तथा वाणिज्य र यो चाहिँ श्रम र चाहिँ यो उपभोक्ता हित समितिमा को नेतृत्व गरिराख्नु भएको छ।
हो,
जस्तो नि अब पछिल्लो व्यथितिकै कुरा गरौँ न सर, पछिल्लो समयमा संसदमै चाहिँ अब यहाँले भनिहाल्नुभयो राज्य व्यवस्था समितिले चाहिँ सदर गरेको कुलिङ अफ पिरियड नै हराइदियो होइन, हराएको अवस्था सिर्जना भयो। यतापट्टि अलिक अगाडि चाहिँ अब भिजिट भिसा प्रकरण, अब त्यो अहिले पनि राप्रपा र रासोपाले गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको अवस्था छ।
एकदम
अहिले पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणको कुरा छँदैछ।
एकदम
यो व्यथितिको यो त मैले खालि नाम मात्रै दुई तिनवटा लिन सकेँ, हरेक दिन आइराखेका छन्, कहाँबाट सुरु गर्ने, कहिले यो चाहिँ तपाईँ एउटा फोहोर सफा गर्न लागिराख्नु भएको छ भनेदेखि पनि यो कहिले गरिसक्ने, पुरै फोहोरको डङ्गुरै जस्तो देखियो नि त यो त।
हो, एकदम तपाईँले भनेको सही कुरा हो। तर यसरी हामीले हाँगा काटेर समस्या समाधान गर्न सक्दैन। यदि त्यो काँडाको वृक्ष छ भने त्यसलाई जरैदेखि फाल्न सक्नुपर्छ। हेर्नुहोस्, यहाँ के त्यस्ता कामहरू गर्नुपर्छ जुन सेक्टर वाइज सुधार गर्नुपर्छ क्या। जस्तै शिक्षा क्षेत्रमा के के सुधार गर्ने, एकचोटि त्यो डिटेल चाहिँ विज्ञहरूलाई बसालेर त्यसको विषयमा शिक्षामा अलावा अब के के सुधार गर्नुपर्छ हैन, शिक्षकहरूमा के के सुधार गर्नु पर्यो, प्रशासनमा के के सुधार गर्नु पर्यो, मन्त्रालयमा के के सुधार गर्नु, सेक्टर वाइज सुधार गर्न सक्नुपर्छ। शिक्षा स्वास्थ्यको विषयहरू जति जे छन् नि त्यो सबै सेक्टर वाइज सुधार नगरेसम्म समस्या समाधान हुँदैन हैन। अहिले एउटा आउँछ रेकर्ड, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। यो यसरी चाहिँ हामीले समाधान गर्न खोज्यौँ भने, इस्यु वाइज समाधान गर्न खोज्यौँ भने कहिले पनि समाधान हुन सक्दैन। त्यसकारण सेक्टर वाइज समाधान गर्नुपर्छ। जडोदेखि त्यसको हाँगा बिँगासम्म, त्यसको फलसम्म सबै कुराहरू एनालाइसिस गरेर जडैदेखि समस्या समाधान गर्न सक्नुपर्छ। नत्र भने एक एक समस्याहरू जहिले पनि आइरहेको छ। र यो अहिले मात्र यही सरकारमा मात्र आएको हो भन्ने छैन। यो सबै सरकार, योभन्दा पहिला भएका जति पनि सरकार छन् सबै सरकारमा त्यस्ता गतिविधिहरू भएकै छन्।
होइन आए, तर अब यसलाई कम गर्नुपर्ने हो क्या सर? अब यो निरन्तरता यसले चाहिँ खालि चाहिँ यस्तै श्रृङ्खला मात्रै दोहोरिराख्यो भनेदेखि त हामी कहाँ पुग्लाौँ फेरि होइन?
एकदम कम गर्नु पर्यो। कम गर्नको लागि अनुशासन कायम गर्नु पर्यो। अनुशासन कायम गर्नको लागि डरको वातावरण बनाउनु पर्यो। यतिसम्मको त्यो अडियो आउँदाखेरि ती मन्त्रीलाई अहिलेसम्म के भयो त हैन, जबकि तत्कालै हुनुपर्ने, तत्कालै त्यहाँ रिएक्सन हुनुपर्ने, अहिलेसम्म भएन भने अर्कोले भोलि म जान्छु क्याबिनेटमा, मलाई पनि त्यस्तो डर हुँदैन, फलानुलाई त केही भएको थिएन, मलाई के हुन्छ हैन।
आत्मविश्वास बढाउने भयो होइन त्यसले?
एकदम एकदमै भनेको मतलब त्यस्तो गतिविधिमा अझ प्रमोट गर्ने भयो क्या। यो जति हामी स्लो स्लो गइरहेछौँ, हेरौँला गरौँला, स्पष्टीकरण सोधौँला, यो गरौँला त्यो गरौँला, जति हामी विलम्ब गर्छौँ त्यति नै त्यो समस्याको प्रमोट भइरहेको हुन्छ, हैन, मनोबल बढिरहेको हुन्छ, हाम्रो मनोबल बढिरहेको छ। त्यसकारण जिउका त्यो जहाँको त्यहीँ चाहिँ ठिक पार्न सक्नुपर्छ, तुरन्तको तुरन्त एक्सन लिन सक्नुपर्छ। त्यस्तो माहौल भयो भने बल्ल चाहिँ सुधार हुन सक्छ, नत्र भने यस्तै रहिरहन्छ।
एकदमै। अब यो ठुला पार्टीहरू होइन, काङ्ग्रेस र एमाले 7 साल 2007 सालको परिवर्तन यतादेखि नै राजनीतिमा विभिन्न भूमिकामा उहाँहरू हुनुहुन्छ, पटक पटक सरकारको नेतृत्व पनि गर्नुभएको छ र केही सन्दर्भहरू केही समयमा यसरी नै कोलिसन होइन एक भएर पनि सरकार गठन गर्नुभएको छ। अब यो अहिलेको वर्तमान सरकार बन्दै गर्दा पनि उहाँहरूले चाहिँ अब यो संविधान संशोधन, स्टेबिलिटी, स्थिरताका कुराहरू गरेर आउनुभयो अनि अब तपाईँहरूले पनि समर्थन गर्नुभयो, ठिक छ होइन, उहाँहरूले गर्नुहुन्छ भने हामी पनि अब समर्थन गर्छौँ भन्ने हिसाबले तपाईँहरूले गरिराख्नु भएको छ होइन।
एकदम एकदम
तर काङ्ग्रेस एमाले त्यो तपाईँहरूलाई जुन जनतालाई जस्तो कमिटमेन्ट गरे जनमतको अगाडि पनि त्यही कमिटमेन्ट भयो होला, तर त्यो सुशासन पनि अब आजको मितिमा तपाईँकै अब एउटा माननीयज्यू हुनुहुन्छ, तपाईँले सबै कुरा तपाईँको आँखा अगाडि छन्। र अर्को चाहिँ नि तपाईँको संविधान संशोधन लगायतका कुराहरू भन्नुभयो, त्यो पनि कहाँबाट सुरु भयो, त्यसको चाहिँ एउटा सुरुवातै भएको अवस्था छैन। यो सरकारलाई फेरि पनि जनमतको समर्थन किन?
होइन, जनमतको समर्थन तपाईँले भनि नै सक्नुभयो, त्यही कारणले हो, स्थायित्वको निम्ति हो, सुशासनको निम्ति हो, भ्रष्टाचार न्यूनीकरणको निम्ति हो, हैन, संविधान संशोधनको निम्ति हो, या योभन्दा अझ उत्कृष्ट राम्रो काम होस् भन्नको निम्ति हो।
हजुर,
जस्तै अल्पमतको सरकार हुँदाखेरि त उसले भन्न सक्छ ल प्रतिपक्षले गर्न दिएन भन्ने हुन्छ, यो त पूर्ण बहुमतको सरकार रहेको छ, यहाँ त अब त्यस्तो प्रकारको कुनै गतिरोध हुँदैन। त्यही भएर जनमत पार्टीले मन्त्रालय यहाँ कुनै प्रकारको विभाग, कुनै प्रकारको मन्त्रालय नलिकन पनि पूर्ण रूपमा सरकारले समर्थन गरेको रहेछ अहिलेसम्म गरेको कि देशको हित होस्, मुलुकको विकास होस्, मुलुक समृद्धिमा जाओस्, मुलुकमा स्थायित्व कायम होस्, मुलुकमा रोजगारी सिर्जना होस्, त्यसैको निम्ति जनमतले अहिलेसम्म गरेको रहेछ, अहिले पनि त्यही भएर गरिरहेको छ।
गरेको छ।
अब तपाईँको प्रश्न के छ भने यतिसम्म आइराख्दा पनि तपाईँहरू किन गरिराख्नु भएको छ भन्ने जुन कुरा गर्नुभएको
जे अपेक्षा गरेको थियो त्यो त भइरहेको छैन, जग जाहेर छ नि माननीयज्यू।
भइरहेछ, एकदम एकदम पक्का हो, पक्का हो। यसको विषयमा यदि अहिले अब केही दिनमा हुँदैन भने हामी पनि सोचौँला, केही छैन, यसको कुनै सीमा छैन, आजै र भोलि मात्रै सीमा हुँदैन। यसमा हामी हेर होइन पर्खाएर हेराको स्थितिमा छौँ। यदि सरकारले राम्रोसँग देशलाई उन्नति प्रगतितिर लग्ने किसिमको वातावरण बनाउँछ भने हामी सँगै हुन्छौँ, त्यसमा हाम्रो कुनै प्रकारको लोभ लालच ईर्ष्या केही पनि छैन, होइन। तर अब जनताले नै सडकमा भोलि उत्रन्छ, भोलि ओर्लिन्छ, होइन देशमा सुशासन भएन, देश चाहिँ गतिरोध भयो, देशमा विभिन्न प्रकारका अनियमितता व्यतिथिहरू भयो, अब हामी मान्दैनौँ भनेर जनता पनि आउन सक्छ अगाडि, होइन। त्यो स्थिति आयो भने कि जनमतले त्यहाँ अब सरकारले समर्थन दिइराखिरहेको छ भन्ने छैन। हामी पनि जनताकै पक्षमा हुन्छौँ, जनता जे चाहन्छ त्यही हामी गर्छौँ, त्यो पक्षमा छौँ। हेर्नुहोस्, त्यसकारण सरकार अहिले पनि सुधार्न सक्नुपर्छ र यो सरकारले चाह्यो भने एक वर्षमा पनि धेरै गर्न सक्छ,
त्यो आशा चाहिँ छ तपाईँहरूसँग?
एकदम आशा छ। किन आशा छ भने अहिलेको जुन हाम्रो प्रणाली छ, मानौँ जुन अहिले व्यवस्था छ हाम्रो, यो व्यवस्थामा मेजोरिटी बिना केही हुनेवाला छैन। हेर्नुहोस्, हैन, मेजोरिटीको लागि जनताले नै उहाँहरूलाई चुनेर पठाएछ, त्यसपछि नै एमाले ठुलो पार्टी, काङ्ग्रेस ठुलो पार्टी भएको छ, हैन, जनताले नै पठाएको, जनताले आशा गरेको छ। अब जनताले उहाँहरूको कामलाई हेरिराखेको छ, हाम्रो कामलाई हेरिरहेछ, यिनीहरू के गरिरहेछन् भने अहिले पनि आशा के छ भने यतिसम्म जनताले यतिसम्म उहाँहरूलाई मत दिएर पठाइसके पछाडि जनताको मतमाथि चाहिँ कुठाराघात गर्नुहुन्न भन्ने हाम्रो पनि विश्वास छ र उहाँहरूले पनि यो काम गर्नुपर्छ। हेर्नुहोस्, हैन, एउटा जनप्रतिनिधि भइसकेपछि जनताप्रति उत्तरदायी हुनु सबै प्रतिनिधिहरूको जिम्मेवारी हो।
हजुर।
यो कुरालाई नेपाली काङ्ग्रेस, एमाले सबै पार्टीहरूले जुन सरकार पक्षमा छन्, प्रतिपक्षमा छन्, सबैले यो कुराहरूलाई बुझिदिनुपर्छ र अहिले पनि बुझ्नुहुन्छ कि भन्ने आशा छ हामीलाई, अहिले आशा छ है। किनभने यो सरकार, अहिलेको सरकार विफल भयो भने भोलिको दिनमा फेरि अर्को सरकार बन्नुपर्छ। यही संविधान छ, यही धाराहरू छन्,
भनेपछि यो गठबन्धन अर्थात् अहिलेको अवस्थाको, अहिलेको सरकार, अहिलेको चाहिँ जो कोलिसन छ यो 84सम्मै गए चाहिँ राम्रो भन्ने हो।
हैन। एकदम स्थायित्वको लागि, विकासको लागि गयो भने राम्रो, केही फरक छैन, एकदम राम्रो कुरा हो। तर देश हितमा हुनु पर्यो, मुलुक हितमा हुनु पर्यो। मुलुकका युवा वर्गहरू, विभिन्न प्रकारका पिछडा वर्गहरू, दलित, मुस्लिम, आदिवासी, थारूहरूको हितको निम्ति हुनु पर्यो। त्यसको निम्ति छ भने एकदम कन्टिन्यू जानुपर्छ हैन। सरकारहरू बदलिनुपर्छ, परिवर्तन भइराख्नुपर्छ हैन, घटकहरू चेन्ज भइराख्नुपर्छ भन्ने छैन। एकदम राम्रोसँग सुशासनसहित को समृद्धि र विकासको काम गर्दै गयो भने एकदम राम्रो। हामी त्यही आशामा छौँ, त्यही आशाको साथ अहिलेसम्म पनि समर्थन दिएका छौँ।
एकदमै सर, अब यो खास गरिकन चाहिँ 79 सालको चुनाव पछाडि तराईमा एक किसिमको माहौल बन्यो र जनमत पार्टी, तपाईँहरूको पार्टी अब राष्ट्रिय पार्टीका रूपमा आउनु भएको छ होइन, पार्लियामेन्टमा अब 6 जना हुनुहुन्छ माननीयज्यूहरू तपाईँहरू। तर यो अहिले के भइराखेको छ पार्टीमा चाहिँ एकदमै यो आन्तरिक किचलो चाहिँ असाध्यै धेरै छरपष्ट केही होला कि भनेर आएका पार्टीहरूमा सबैमा चाहिँ समस्यै समस्या, कि तपाईँहरूमा चाहिँ राजनीतिक संस्कारको चाहिँ विकास हुनै बाँकी हो कि के हो समस्या यहाँनिर छ?
एकदम तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ, यसको निम्ति धन्यवाद छ तपाईँलाई। के छ भने जहाँ दरिद्रता हुन्छ नि, दरिद्रता भनेको गरिबी हैन, त्यहाँ भोकमरी, अलिकति समस्याग्रस्त, जहाँ त्यस्तो प्रकारको हुन्छ त्यहाँ भाइलेन्स बढी हुन्छ। इन्टरनल भाइलेन्स पनि बढी हुन्छ, एक्सटर्नल भाइलेन्स पनि बढी हुन्छ। कुनै एउटा व्यक्तिलाई हेर्दा पनि हुन्छ, एउटा परिवारलाई, एउटा समाजलाई हेर्दा हुन्छ है। जहाँ जहाँ त्यस्तो प्रकारको अभावको कुराहरू हुन्छ त्यहाँ चाहिँ विद्रोह, त्यहाँ विभिन्न प्रकारका कलाहरू स्वाभाविक हो। अहिले यो मधेस तराई केन्द्रित दलहरूमा यस्तो प्रकारको कलाहरू जुन गैर राजनीतिक हरकतहरू देख्नु त्यसको उपज हो क्या कि हामीहरूभित्र एक प्रकारको दरिद्रता छ, एक प्रकारको पूर्ण होइन, यो थुप्रै, यो आर्थिक मात्रै होइन, त्यो संस्कारको दरिद्रता छ, त्यो अभ्यासको दरिद्रता छ, त्यो आर्थिक दरिद्रता छ, यो सबै कुराहरू हामीमा व्याप्त छ।
होइन, त्यो आर्थिक दरिद्रता कि अरू दरिद्रता?
किनभने हामी राज्य सत्ताबाट बहिष्कृत समाज हौँ, हामी राज्य सत्ताको पहुँचबाट टाढा राखिएको समाज हो। त्यसकारण यो कुरा हामीभित्र छ, यस्ता कलाहरू हुन्छन्। तर यस्तो पनि छ यो संसारमा हिस्ट्री कि कुनै पनि परिवर्तन, कुनै पनि बदलाव, कुनै पनि चेन्ज चाहिँ यस्तै प्रकारको समुदाय, यस्तै प्रकारको वर्ग, यस्तै प्रकारको नागरिकहरूबाट भएको इतिहास पनि थुप्रै छ। जहाँ अभाव सिर्जना हुन्छ त्यहाँ विद्रोह हुन्छ, जब विद्रोह हुन्छ त्यसपछि परिवर्तन हुन्छ भने यस्तो कुराहरू यही अभावको कारणले गर्दा हाम्रो पार्टी मात्र होइन, अन्य पार्टीहरूमा पनि यस्तो प्रकारको कला छ जुन हाम्रो पार्टीमा पनि देखिएको हो। भोलि मेच्योर भइसकेपछि, भोलि अभ्यस्त भइसकेपछि, भोलि समृद्ध भइसकेपछि यस्ता प्रकारका समस्याहरू हुन सक्दैन। अहिले हाम्रो पार्टीमा के छ, मानौ भोलिको दिनमा अहिले सरकार परिवर्तन भइरहेछ, मलाई भोलिको दिनमा मन्त्री बनाएर भने म यतिसम्म रुष्ट भइदिन्छु कि पार्टी नै छोडेर अथवा पार्टीको नेतृत्व नै अनेक प्रकारको चाहिँ लाञ्छनाहरू लगाएर म बाहिर जानलाई तयार हुन्छु, किनभने त्यस्तै प्रकारको संस्कार छ हैन। तर अर्को पार्टीमा त छैन, एमाले र काङ्ग्रेसमा त्यो प्रकारको संस्कार छैन। उहाँ त्यहाँ धैर्यता राख्ने संस्कार छ, त्यहाँ अलिकति वेट एन्ड वाचको स्थिति हुन्छ, त्यहाँ अलिकति मनस्थितिलाई समृद्ध पार्ने खालको वातावरण सिर्जना हुन्छ, त्यहाँ वैचारिक काम हुन्छ। यस्तो प्रकारको एकै प्रकारको उदण्डता चाहिँ हुँदैन हैन। त्यही भएर त्यो कमी छ हामीमा। वास्तवमा तपाईँले भनेको कुरा सही हो, त्यो कमी छ, तर यो कमी सधैँ रहिरहन्छ भन्ने छैन। केही दिनमा यो पुरा हुन्छ। अहिले नयाँ नयाँ छौँ, अहिले धेरैजना मान्छेहरूलाई धेरै प्रकारको लोभ लालच हैन, विभिन्न प्रकारका व्यक्तिगतदेखि लिएर अनेकौँ कुण्ठाहरूभित्र भरेका छन्, त्यस्ता त्यो उपज मात्र देखाएको अहिले हैन, अरू खासै केही छैन त्यस्तो।
होइन, जनमत पार्टी चाहिँ अब एउटा राष्ट्रिय पार्टी बनिसकेको पार्टी, त्यो पार्टीका उपाध्यक्षलाई नै निलम्बित गरिदिनु भयो, कोषाध्यक्षलाई नै निलम्बित गरिदिनु भयो, अब केन्द्रीय सदस्यको कुरा छ, यसमा के विधि प्रक्रिया केही चल्दैन? अनि जसरी अर्को कुरा चाहिँ परिवारवादको पनि आएको छ, पार्टीका अध्यक्ष सिके राउतजीको आफ्नै दाजुलाई चाहिँ त्यहाँनिर चाहिँ राष्ट्रिय उपाध्यक्ष चाहिँ एकदमै हुक लगाइएको छ भन्ने कुरा आएको छ होइन?
हो, तपाईँले सही कुरा गर्नुभयो। यो परिवारवादको जुन कुरा गर्नुभएको छ भने नेपालको प्रजातन्त्रको सुरुवात नै परिवारवादबाट भएको हो। परिवारले समर्थन नगरे एकदम म पनि त्यही भनिरहेको छु, परिवारवाद ठिक होइन, म पनि भनिरहेको छु।
अनि परिवारवाद ठिक होइन भन्छौँ नि त हामी त फेरि।
मैले भने नि यो परिवारवाद परिवारले एक्सेप्ट नगरेको कुरा छिमेकीले एक्सेप्ट गर्दैन, छिमेकीले एक्सेप्ट नगरेको कुरालाई तपाईँको समाजले, गाउँले, तपाईँको वर्गले एक्सेप्ट गर्न सक्दैन। त्यही भएर न त बीपी कोइराला सहित दाजुभाइहरू मिलेर पहिला सुरुमा एउटा सानो टिम बनाउनु भयो, त्यो टिम परिचालन गरेर यत्रो विद्रोह गर्नुभयो, राणातन्त्रलाई समाप्त गर्नुभयो, प्रजातन्त्र ल्याउनु भयो हैन 2007 सालमा। यो कुरा त तपाईँलाई थाहै छ। हो, सेम जनमत पार्टीमा त्यही प्रकारको संरचनागत हिसाबले चाहिँ अगाडि जनमत पार्टी बढेको हो।
हैन। विभिन्न प्रकारका अब एकजनाले ल्याएको कुरा विमर्श गर्दाखेरि दाइले एक्सेप्ट गर्नुभयो, दाइले एक्सेप्ट गरिसके पछाडि मैले गरेँ, मैले गरिसकेपछि चारजना अरूले गरे, चारजना अरूले गरिसकेपछि न फैलिएको हो जनमत पार्टी। यो पार्टी त कहीँ कतैबाट फुटेर आएको होइन, कसैको विचार र सिद्धान्त बोकेर आएको होइन, हो त्यस्तैबाट उदाएको पार्टी भएको हिसाबले अब दाई किन आउनुभयो, फलानु किन आउनुभयो, यो भनेर यो बेतुकको कुरा हो। जसको जति योगदान छ, जसको जति सक्षमता छ, जसको जति क्यापासिटी छ, उसले त्यति काम गर्ने हो हैन। मेरो क्यापासिटी 50 किलो बोक्ने हो भने म 1 क्विन्टलको भारी बोक्न सक्दैन हैन। भने दाईको क्यापासिटी के हो, अन्य नेताहरूको क्यापासिटी के हो, त्यो त समय सापेक्ष अनुसार हामीले वृद्धि गर्न सक्नुपर्छ नि। नेता वृद्धि गरेन भने भोलि पार्टी कसरी सञ्चालन हुन्छ, त्यसमा कुनै तुक छैन, पहिलो कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो कि अनुशासनको कारवाही गर्नुभयो, निलम्बित गर्नुभयो, यो सबै पार्टीमा हुन्छ, जनमत पार्टीमा मात्र होइन। अस्ति भर्खरै काङ्ग्रेसमा
होइन, पदाधिकारीहरू भटाभट नै हुन्छ नि त।
एकदम पदाधिकारीदेखि लिएर कार्यकर्ताहरूसम्म त्यही त समस्या छ नि हाम्रो। हामीले सिंहदरबार सुधार्न सकेनौँ भने भोलि गएर कुनै एउटा जुम्लाको वार्डलाई सुधार्न सक्छौँ त, कालीकोटको वार्डलाई सुधार्न सक्छौँ त? त्यस भएर पहिला त फोहोर सफा कहाँको गर्नुपर्छ, तपाईँको सिंहदरबारको गर्नुपर्छ। त्यही न हो, पहिलो समस्या जहाँ छ हैन, मूल जडो जहाँ छ त्यहाँबाट समाधान गर्न सक्नुपर्छ। पानीको मूल न सफा गर्नुपर्छ। तपाईँ गएर त्यो जहाँ पानी खाइन्छ त्यहाँ सफा गरेर समस्या समाधान छैन। त्यही भएर मूल नेतृत्वबाट कहीँ दिक्कत भइरहेको छ भने त्यहाँबाट अनुशासनको कारवाही भएको हो। निलम्बन गर्नुको मतलब पार्टीबाट निष्कासन गर्नु त होइन, केही दिनको लागि हुन्छ। त्यति दिनसम्म हामीले गरेको कमी कमजोरी गल्तीलाई सुधार गरेर आत्मसमीक्षा गरेर पुनः पार्टीमा आउन सक्छु नि म त, हैन। अब यति हुँदैमा मैले अब उदण्डता मचाउन थालेपछि त्यो ठिक कुरा होइन। यदि मलाई उदण्डतै मचाउनु छ या कुनै अर्को काम गर्नु छ भने सबै मान्छे यहाँ स्वतन्त्र छ, पार्टीहरू खोल्न सक्छ, सङ्घ सङ्गठन बनाउन सक्छ, सबै कुराहरू आफ्नो स्वतन्त्र छ, मान्छेले गर्न सक्छ। मानौ भोलिको दिनमा जनमत पार्टीमा म रहेन भने म स्वतन्त्र भइहाल्छु नि। स्वतन्त्र भएपछि स्वतन्त्र रूपमा आफ्नो गतिविधिहरू, चाहे राजनीतिक हुन्, सामाजिक हुन्, आर्थिक हुन्, कुनै पनि गतिविधि गर्न त म एकदम स्वतन्त्र हुन्छु। त्यही हिसाबले केही नेताहरूमाथि अनुशासनको कारवाही भएको हो। अनुशासनको कारवाही खेप्न नसकेर उहाँहरूले कुनै अभियानमा जानुभएछ, त्यही कुरा तपाईँले भन्न खोज्नुभयो होला। उहाँहरूले आफ्नो अभियान चलाइराख्नु भएको छ, त्यसमा अब जनमत पार्टीको टाउको दुखाइ छैन। उहाँहरू अहिले पार्टीबाट निष्कासित हुनुहुन्न, उहाँ भोलि फेरि आएर पार्टीमा जोडेर पनि काम गर्न सक्नुहुन्छ या उहाँ आफ्नो छुट्टै पार्टी बनाउन सक्नुहुन्छ।
तर जुन आशा र भरोसाले जनतालाई भोट दिएका थिए नि, त्यो यो सब कुरा देख्दाखेरि जनता त विचलित हुने भयो नि त।
यसमा जनता चाहिँ विचलित हुनु हुँदैन।
होइन, जनता त हामीले भोट दियौँ, यो आन्तरिक कलह कहिले के भनेको छ, परिवारवाद भनेको छ, यो चाहिँ हरेक कुरा आइराख्दाखेरि जनता विचलित, जनतामा त एउटा कन्फ्युजन पनि हुने भयो र जे आशा गरिएको थियो त्यो आशाबाट त उहाँहरू अलिकति विमुख हुनुपर्ने अवस्था त बन्यो नि त।
जनताले हामीलाई 5 छौँ भने 5 जना बसिराख भनेर होइन, 5 पछि 25 पनि बना भने भनेको छ। हाम्रो सङ्गठन बलियो नभएसम्म, नेतृत्व मजबुत नभएसम्म, हाम्रो कार्यकर्ताहरूको वृद्धि नभएसम्म हामीले कसरी चाहिँ जनताको अपेक्षा पुरा गर्न सक्छौँ? जनताको चाहना यो होइन कि तपाईँ कुन नेता राख्नुहुन्छ, तपाईँ कुन नेता ल्याउनुहुन्छ, हैन, तपाईँ पार्टीको नाम के राख्नुहुन्छ, तपाईँ पार्टीको चुनाव चिन्ह के राख्नुहुन्छ, त्यो जनतासँग त्यो सरोकारको विषय होइन। जनताको सरोकारको विषय के हो भने हाम्रो बालबच्चाहरूको शिक्षा तपाईँले कसरी राम्रो गरिदिन सक्नुहुन्छ, हामीले आफ्नो ठाउँमा अस्पताल कसरी बनाइदिनुहुन्छ, हैन, बुढा बुजुर्गहरूले त्यहाँ गएर पेन्सन भत्ता कसरी सजिलैसँग पाउन सक्नुहुन्छ, यस्तो प्रकारको न अपेक्षा जनताले गरेको हुन्छ। अनि त्यो अपेक्षामाथि नै कुठाराघात गर्न लागिसके पछाडि नेतृत्वले कुनै नेता या कुनै कार्यकर्तामाथि त अनुशासनको डन्डा चलाउनु स्वाभाविक हो नि त। जबसम्म मूल चाहिँ सफा हुँदैन तबसम्म शुद्ध पानी हामी खान पाउँदैनौँ। त्यही हिसाबले केही नेता र नेतृत्वको कमी कमजोरी भयो, मानिस हो, मानिस भएपछि कमी कमजोरी हुन्छ, मेरो कमी कमजोरी हुँदैन भन्ने छैन। कमी कमजोरी भइसके पछाडि आफ्नो कमीलाई स्वीकार गर्न सक्नुपर्छ। त्यही न हो मानवको सबभन्दा ठुलो सम्पत्ति, मानवको सबभन्दा बढी चेतना भनेकै त्यही हो। मैले कमी गरेँ, म माथि कोही छ, उसले मलाई अनुशासनको केही पाठ सिकायो, उसको पाठलाई चाहिँ मैले अनुसरण गर्ने हो। त्यो कुरा त हामीले सिक्नुपर्छ नि त, त्यति कुरा त जान्नुपर्छ नि। अनुशासनको त्यो कारवाही गर्ने बित्तिकै हामीले भाग्नुपर्छ या जनताले जुन प्रकार हामीबाट अपेक्षा गरेको छ त्यो जनताको अपेक्षामाथि चाहिँ हामीले आघात गर्नु हुँदैन। यदि हामी भागेर गयो भने, रणछोड भएर गयो भने, जनताले जुन उद्देश्यको साथ पठाएको छ भने त्यो पुरा नगरिकन हामी भाग्यौँ भने त्यो चाहिँ हामीले जनताप्रति अनुत्तरदायी क्रियाकलाप गर्यौँ भन्ने हुन्छ। पार्टीभित्र 5 जना छौँ, त्यो 5 जनामा डिस्कस पनि हुन्छ, 5 जनामा झगडा पनि हुन सक्छ, हैन, त्यो स्वाभाविक कुरा हो, बहस हुन सक्छ।
एकदमै त्यो स्वाभाविक प्रक्रिया नै हो त्यो। जस्तो अब अहिले जनमत पार्टीमा देखिएको आन्तरिक कलहको त कुरा अर्थात् यहाँको जवाफ मैले प्राप्त गरिसकेँ। जनमत पार्टी र जस्तो तराईबाट अब पश्चिम तराईबाट चाहिँ नागरिक उन्मुक्ति पार्टीको पनि एउटा राम्रो चाहिँ होइन, उहाँहरूले चाहिँ एउटा हैसियत हासिल गर्नुभयो, भलै त्यो राष्ट्रिय पार्टी बनेन।
एकदम हो।
तपाईँहरू दुवैजनाको एकीकरण हुने भनेर एउटा चाहिँ तामझामका साथ घोषणा गरियो, त्यो अर्को किसिमको परिस्थिति बन्यो होइन, रेशमजीको त्यो एउटा प्रकरण आयो। त्यस यता के छ फेरि यो सेलाएको हो, अब तपाईँहरू दुई किनारा नै हुनुभएको हो कि के छ?
यस्तो छ क्या, त्यतिसम्म पुरा हामी प्रतिबद्ध भएर सबै कुराहरू लगभग मिलिसकेको थियो, तपाईँहरूलाई पनि थाहा छ, हैन।
हो
हामी मिल्छौँ थारू, मधेसी, मुस्लिम, दलित, पिछडा वर्ग, आदिवासीहरू, जनजातिहरू, यो सबै मिल्यो भने शासक वर्गको सत्ता कहाँ सञ्चालन हुने भनेर हेरिसकेपछि त्यस्तो प्रकरण गराइयो, तपाईँलाई पनि थाहा छ। त्यो गराइसके पछाडि एक प्रकारले त्यहाँबाट हाम्रो चाहिँ एकता कार्यक्रम बिथोलियो।
हजुर।
बिथोलिसकेपछि पनि अब हामी दुवै पार्टी स्वतन्त्र भयो, आफ्नो गतिविधि गर्न थाल्यो। जनमत पार्टीले आफ्नो अभियान सञ्चालन गर्यो, नागरिक उन्मुक्ति पार्टीले आफ्नो अभियानहरू सञ्चालन गर्यो। अहिले हामी के छौँ भने ल ठिकै छ, हामीलाई मिल्न दिएनन् भने केही दिन पर्ख न, के फरक पर्छ र, हैन। हामी गतिविधि त्यही समाजमा गर्ने हो, त्यही जनतामा गर्ने हो, त्यही ठाउँमा गर्ने हो भने तपाईँ अहिले गर्दै गर्नुहोस्, हामी यता गर्छौँ, तपाईँ उता गर्नुहोस्, गर्दै गरौँ। गरिसके पछाडि केही समय राम्रो वातावरण आइसकेपछि, राम्रो किसिमको इन्भाइरोमेन्ट भइसकेपछि हामी फेरि मिलाउँला, नमिलिकन त सुखै छैन नि त, हैन।
होइन, रूपन्देहीमा चुनाव आयो नि त, उपचुनाव, के हुन्छ यसमा?
त्यसकारण एकदम एकदम चुनाव हुन्छ, रूपन्देहीमा चुनाव छ,
होइन, जनमत र नौपाको के हुन्छ भन्नु?
चुनाव हुन्छ। जनमतले आफ्नो उम्मेदवार खडा गर्छ, नाउपाको आफ्नो उम्मेदवार हुन्छ अथवा
आफ्नो उम्मेदवार भनेपछि स्वतन्त्र ढङ्गले छुट्टा छुट्टै उम्मेदवार खडा गर्नुहुन्छ तपाईँहरू।
एकदम एकदम गर्छ।
अनि त्यो एकताको प्रकरण चाहिँ कहाँ पुग्छ फेरि त्यहाँ?
अनि त्यहाँ त एकतासँग जोडिएकै कुरा छैन नि त, एकता त
होइन, एकता गर्ने भइसकेपछि त चुनावी तालमेल पनि हुन्छ होला भन्ने त आशा गरिन्छ नि त।
हुन्छ, तर यो चुनाव भनेको त्यति हाम्रो लागि भोलि एकजना हामी सिट जिताएर ल्याएपछि हामी यहाँ कायापलट गरिदिन्छौँ भन्ने अवस्था छैन, बुझ्नुभयो नि। नागरिक उन्मुक्तिले जित्यो भने त्यसको 4 जनाको ठाउँमा 5 जना हुन्छन्, जनमतले जित्यो भने 6 जनाको ठाउँमा 7 जना हुन्छ, त्यो बाहेक के हुन्छ? अनि त्यतिले हामी कायापलट गर्ने सक्ने स्थिति छैन।
हजुर।
त्यसकारण यदि हामी छुट्टा छुट्टै लड्यौँ भने छुट्टा छुट्टै ठुलो सङ्गठन बनाउन सक्छौँ, हैन। अहिले छुट्टा छुट्टै भएर ठुलो सङ्गठन बनाउन भोलि दिनमा जब 84 आउँछ या त्यस्तो प्रकारको नेसनल वाइज चुनाव हुन्छ, राष्ट्रिय स्तरको चुनाव हुन्छ, हामी एक हुन्छौँ। एक भएर त्यतिखेर हामी न चुनाव लड्ने, परिवर्तन त त्यतिखेर नगर्न सक्छौँ। अहिले सँगै एक सङ्ख्या थप्ने बित्तिकै हामी कायापलट गर्छौँ भन्ने नसोच्नु, त्यही भएर हामी छुट्टा छुट्टै लड्छौँ। क्यापासिटी त हेर्नु पर्यो, जनताको पपुलारिटी पनि हेर्नु पर्यो। भोलिको दिनमा भोलिको एकतालाई यसले बल पुऱ्याउँछ। कुन पार्टीले कति मत ल्यायो, कुन पार्टीको कति क्रेज रहेको छ, कुन पार्टीप्रति जनताको बढी भरोसा छ, विश्वास छ, यसबाट पनि हेर्न सकिन्छ। अनि भोलि एकता गर्ने बेलामा झन् सजिलो हुन्छ यसबाट हामीलाई, हैन। त्यही भएर हाम्रो छुट्टा छुट्टै उम्मेदवार हुन्छ।
तराईमा जुन किसिमको तराईका जनता किसिमको तपाईँहरूलाई एकैचोटिमा फर्स्ट इनिङमा नै चाहिँ तपाईँहरूलाई राष्ट्रिय पार्टी बनाउने जुन एउटा हैसियत दिए, त्यसलाई बरकरार भन्छ नि, त्यसलाई कायम राख्ने चाहिँ अवस्थाहरू कतिको देखिराख्नु भएको छ? किनभनेदेखि समय त निकै परिवर्तन भएका छ, जनताका आकाङ्क्षाहरू पनि धेरथोर अब कहाँ पुग्यो होला तपाईँ आफै पनि समीक्षा गर्न सक्नुहुन्छ। त्यो हिसाबले क्या आगामी दिन कतिको चुनौतीपूर्ण छ?
एकदम म त भन्छु केही पनि चुनौतीपूर्ण छैन। जनताले हामीलाई विश्वास गरेको छ, म जनतालाई धन्यवाद दिन्छु र जनताले जे कामको लागि पठाएको छ त्यसबाट हामी पछि हटेका छैनौँ। हामीलाई 6 जनाको सङ्ख्यामा सदनमा पठाएको छ, केन्द्र सरकारमा पठाएको छ। 6 जनाको सङ्ख्यामा के के गर्न सकिन्छ त्यसबाट म कहीँ कतै पछाडि छैन। अन्य पार्टीहरूको तुलनामा पर्सेन्टेज निकाल्नुहोस्, जुन दिन जनमत पार्टीले जनताको सवालमा, उहाँको जनजीवनको सवालमा, यहाँ कानुन निर्माणको सवालमा जनमत पार्टी पर्सेन्टेजको आधारमा एमाले काङ्ग्रेसबाट कम भयो भने म राजनीति छोड्न तयार छु, यतिसम्म म तपाईँलाई भने। त्यसकारण जनताको मुद्दा उठाउनेदेखि लिएर अनेकौँ जे कामको लागि पठाएको छ त्यसमा हामी पछाडि छैनौँ। सरकारमा भएर पनि नभएर पनि, मन्त्रालय लिएर भए पनि मन्त्रालय नलिएर भए पनि जनताको हर एक समस्यामा जनमत पार्टी अगाडि छ। यसमा जनता पूर्ण रूपमा विश्वस्त छ, विश्वस्त हुनुपर्छ। त्यसकारण आउने दिनमा हैन कुनै प्रकारको मैले चुनौती हेरिरहेको छैन, किनभने जनता अझै विश्वस्त भइरहेको छ। 6 जना भएको सांसद भएको पार्टीले प्रत्येक दिन हाम्रो आवाजलाई हैन, नुनदेखि सुनसम्मको आवाज यदि हाम्रो बुलन्द गरिरहेको छ, माग गरिरहेको छ, ठाउँ ठाउँमा गएर अस्पतालदेखि लिएर गाउँ घरसम्म गएर तपाईँको समस्या समाधान गरिरहेको छ। कहीँ कतै बोर्डरमा समस्या भयो भने त्यहाँ जनमत पार्टी पुग्छ, कहीँ बाघ आक्रमण भयो भने त्यसको आवाज जनमत पार्टीले उठाउँछ, कहीँ नुनको समस्या भयो भने जनमत पार्टीले आवाज उठाउँछ, सुनको समस्या भयो भने आन्दोलन गर्न समेत पुग्छ भनेर जनताले यो कुरालाई हेरिरहेको छ। त्यसकारण मलाई चुनौती केही पनि लागिरहेको छैन, अझ झन् बढी जनता विश्वस्त भइरहेको छ। होइन, अब सिट सङ्ख्या न निर्धारण गर्छ यहाँ कि मैले के गर्न सक्छु तुका तु।
एकदमै
त्यसकारण यो सङ्ख्यालाई जनताले अझै बढाउँछ, जनतालाई विश्वास छ, जनताले सङ्ख्या बढाएर उसको जनजीवनमा पर्ने असर र उसको समस्यालाई समाधान गर्न आउने दिनमा जनमत पार्टी पूर्ण प्रतिबद्ध छ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। समसामयिक विषयहरू थिए पछिल्ला समयमा एकपछि अर्को चाहिँ प्रश्नहरू जो सरकार र सरकारमा रहेका महत्त्वपूर्ण व्यक्तिहरूको विषयमा उठिरहेको छ, सँगसँगै तपाईँहरूको पार्टीले अहिलेको सरकारलाई दिइराखेको समर्थनको औचित्यको विषयमा पनि कुराकानी भयो। धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सबै दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री र अहिले संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति समेत रहनुभएका अब्दुल खान। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।